Sentence.
Yeah, what's the structure?
Video हजुरहरूलाई मैले पठाउनु त्यो बाँकी छ, हिजो अपलोड गर्न छुटेछ। जे होस्, त्यसलाई म अपलोड गरेर एकचोटि पठाइदिन्छु। र आज हामी in short we are going to talk about sentences in English. Okay, आज हामी how sentences are formed in English यसकै विषयमा छलफल गर्नेछौँ। Okay, actually English sentences are formed with three components: subject, verb, object. Okay, खासमा तिनवटा कम्पोनेन्ट्सले सेन्टेन्स बनिरहेको हुन्छ। Okay, English sentences, when we talk about English sentences, जब हामीले इङ्ग्लिस सेन्टेन्सेसको स्टडी गर्छौँ, अध्ययन गर्छौँ, इङ्ग्लिस सेन्टेन्सेस विशेष गरेर थ्री कम्पोनेन्ट्स हुन्छ। यसमा एउटा सब्जेक्ट हुन्छ। Okay, then what there is generally subject, verb, object. 1 2 3 model.
Subject, verb,
1 2 3 model भन्ने गर्छौँ नि, जुन 1 2 3 मोडलमा के हुने गर्छ?
Subject, verb,
object.
हुन्छ र अब्जेक्ट हुन्छ भन्यो हामीले। Okay, subject, verb, object.
Object.
यो भर्ब अन्तर्गत पनि भर्बहरू आउँछ भन्यो हामीले। भर्ब 1 आउन सक्छ, भर्ब
Verb 2, verb 5, verb 3.
आउन Sorry, verb 5, verb 5 आउन सक्छ भन्यो हामीले। ओके, यो three different forms of verbs, यो तिनवटा आउन सक्छ भन्यो हामीले, अर्थात् भर्ब 1, भर्ब 2 र
Verb 2, verb 5.
सक्छ भन्यो हामीले। र यो एसभिओ मोडेलमा यो हुन्छ भन्यो। अनि यसलाई नेगेटिभ बनाउँदा, यसलाई यदि हामीले नेगेटिभ बनाउनु पर्यो भने हामीले के गर्छौँ? भर्ब 1 छ भने हामीले नेगेटिभ बनाउँदा do not plus
Do not.
Do not plus V1.
V1.
त्यसै गरी भर्ब 2 छ भने
Did not plus V1.
Plus verb 5.
हामीले does not plus verb 1 को
V1.
Does not plus V1 को प्रयोग गर्छौँ भन्यो हामीले 1 2 3 मोडलमा। ओके, 1 2 3 मोडलमा यो तरिकाले सेन्टेन्स बन्छ भनेर हामीले हिजो प्र्याक्टिस गऱ्यौँ।
रश्मि खोज्दै मेरो।
त्यसै गरी हामीले अर्को के प्र्याक्टिस गऱ्यौँ हिजो? हामीले अर्को 1 2 3 4 मोडलमा पनि इङ्ग्लिस वाक्यहरू बन्ने गर्छ भन्यो हामीले। हो, 1 भनेको के भन्यौँ हामीले? सब्जेक्ट। 2 भनेको हेल्पिङ भर्ब, 3मा verb र भन्यौँ, अब्जेक्ट भन्छ भन्यौँ हो।
Helping verb, main verb.
यो चाहिँ नोट सार्ने हो सर हामीले चाहिँ?
हजुर।
के हो, सार्ने हो?
अहिले परेन म्याम।
ए।
अहिले परेन। अहिले हजुरहरूले यसलाई बुझ्नुभयो भने पछि भिडियो पनि आउँछ।
ए हजुर।
नोटमा पनि आउँछ पछि, हामी यसलाई क्रमशः आउँछ, थाहा भइहाल्छ।
हिजो अस्तिको आएको छ र?
हिजोको भिडियो, मैले हिजोको भिडियो अपलोड गर्न खोजेको, यो भइरहेको छैन, हुन्छ होला, आज म पठाउँछु त्यो दुइटै।
ए हुन्छ सर।
1 2 3 4 मोडेलमा subject, helping verb, main verb र अब्जेक्ट हुन्छ भने हजुरहरूले आवश्यक भएको कुराहरू यहाँ सार्न सक्नुहुन्छ। जस्तो नोटमा यो सबै सार्नु परेन, जस्तो यस अन्तर्गत हजुरहरूले यो हेल्पिङ भर्ब भनेको के हो, यसलाई सार्न सक्नुहुन्छ।
हजुर।
जस्तो हेल्पिङ भर्ब अन्तर्गत हामीले हिजो पनि लेख्यौँ नि, हेल्पिङ भर्ब अन्तर्गत के के हुन्छ? Is, am,
Is, am, are,
are, was, were.
Was, were.
1 2 3 4 5, होइन? त्यसै गरेर अर्को के के हो? Has, have, had,
Have, had, would, do,
did, does.
Does.
1 2 3 4 5, पाँचवटा यो भयो। 1 2 3 4 5 6, छवटा यो भयो। 6 5 11 आइसक्यो, होइन? जम्मा 24वटा हो नि त।
Yes.
24वटा होइन?
Shall, will.
Is, am, are, was, Does, did, do, did, does अनि
Shall, will. Shall, will.
Shall,
Shall, should,
Should, would, could.
Could.
Shall, will,
Could, could.
Shall, will,
Shall, will, should, would,
could,
Could.
Could.
Would,
Need.
रहेछ।
Could, may,
Ought to.
Might, must. पहिला यतिलाई यतिलाई लिँदा हुन्छ।
Must.
Shall, will, should, would, can, could, may, might, must. May, might, must.
Ought. O U G H T.
या। अब चारवटा रह्यो नि। अब चारवटा के के हो त?
Be, being, been.
Need, used to, used to, O U G S T.
Used. Ought.
अनि dare.
कतिवटा भयो? फोरवटा भयो। Okay.
Dare.
Dare, need, used to, ought.
Ought to.
Four भयो, 24 भयो। यो 24 चाहिँ एक्जुलरी भर्ब्स हुन्छ हो। These are
Yes. Auxiliary.
AUXILIARY, auxiliary verbs भन्छौँ हामी, जो यिनीहरू हेल्पिङ भर्बको रूपमा पनि युज हुन्छ।
Yes.
हो, यिनीहरू हेल्पिङ भर्बकै रूपमा।
Auxiliary verb as well as
video किन कटिरहेछ, के भयो?
Helping verbs, auxiliary verbs as well as helping verbs, यिनीहरू के को प्रयोग भइरहेको हुन्छ त? हेल्पिङ भर्ब्सको रूपमा पनि युज भइरहेको हुन्छ हो। हेल्पिङ भर्ब्सको रूपमा पनि युज भइरहेको हुन्छ। अब यी वर्डहरू auxiliary verb as well as helping भर्बको रूपमा पनि युज भइरहेको हुन्छ। ओके, त्यसै गरी अब यी वर्ड्सलाई, these words, यो वर्ड्सबाट हामीले मुख्यतया यो यिनीहरूबाट कसरी सेन्टेन्सेस भन्छ त? जस्तो हेल्पिङ भर्ब्सको रूपमा यिनीहरू युज भइरहेको हुन्छ। Auxiliary verbs, 24 auxiliary verbs, यिनीहरू हेल्पिङ भर्बको रूपमा अनिवार्य रूपमा यिनीहरू हेल्पिङ भर्ब त छँदैछ, हेल्पिङ भर्ब अनिवार्य हो यिनीहरू, तर यिनीहरूले एक्जुलरी भर्ब्सको रूपमा पनि यिनीहरूले काम गर्छ, काम गरिरहेको हुन्छ। जस्तो हामीले is am आरको प्रयोग हामीले गर्नु पर्यो। सपोजमा हामी यहीँबाटै जाउँ होला। सरस्वती, हामीले is am आरको प्रयोग गर्नु पर्यो भने कसरी गर्छौँ त?
Subject plus is, am, are plus other words.
Is, am, are, was, were, has, have, had, do, did, does, shall, will, should, would, can, could, may, might, must, dare, need, used to, ought to को साथसाथै यो बी, बिङ र बिन भन्ने छ नि, यिनीहरू पनि के हो फेरि? हेल्पिङ भर्ब हो। Be, being, been.
Be.
These are also helping verb. त्यस कारणले हेल्पिङ भर्ब यो प्लस थ्री, यो तिनवटालाई यो थ्री प्लस थ्री गर्यो भने हामीले 24 प्लस थ्री गरेर हामीले हेल्पिङ भर्ब कतिवटा छ? 20
Helping verb 27.
थ्रीवटा हामीले एड गर्न सक्छौँ। यिनीहरू पनि हेल्पिङ भर्बको रूपमा आउन सक्छ। So auxiliary verb, actually auxiliary verb 24 हुन्छ र हेल्पिङ भर्ब्स के हुन्छ त? 27।
24. 27.
अब हामी हेल्पिङ भर्ब पछि नम्बर 3 मेन भर्ब भन्छौँ नि हामी। मेन भर्ब, मेन भर्बमा कस्ता कस्ता भर्बहरू आउँछ होला त? ल, हेल्पिङ भर्ब त यो भयो। सबसे हामीले हेल्पिङ भर्ब थाहा पायौँ। यो हेल्पिङ भर्बहरू हजुरले यसलाई नोट गर्नुभयो हुन्छ। सुरुमा हामीले is am are, was, वेयरलाई सम्झिन सक्छौँ, यो पाँचवटा सम्झिन सक्छौँ, is am are, was, were. त्यसै गरी has, have, had, do, did, does, has, have, had, do, did, do, त्यसै गरी साल,
Does.
Will, should, would.
May, might, must. यो नौवटालाई एकैचोटि सम्झिनु भयो हुन्छ। Shall, will, should, would, can, could, may, might, must. र बाँकी फोर छ नि, dare, need, used to, ought to, dare, need, used to, ought to.
Ought to.
हामीले 1, 2, 3, 4 गरेर फोरमा राख्न सक्नुहुन्छ हजुरले। त्यसै गरी हामीले बी, बिङ, बिन है, बी भर्ब भनेको आठवटा हुन्छ। Is, am, are, was, were यिनीहरू एक्जुलरी भर्ब हुन्छ। बी, बिङ, बिन चाहिँ हेल्पिङ भर्ब्सको रूपमा प्रयोग गरिन्छ सेन्टेन्समा है त। बी, बिङ, बिन सधैँ हेल्पिङ भर्ब हुन्छ भन्ने होइन, यिनीहरू मेन भर्बको रूपमा पनि प्रयोग भइरहेको हुन्छ। I will be happy भन्यो भने त बी मेन भर्ब भइरहेको हुन्छ। तर I will be playing volleyball भन्यो भने बीले यहाँ I will be playing भलिबलमा be helping verb भइरहेको हुन्छ। जस्तो यो बिङ भनेको हेल्पिङ भर्ब प्यासिभमा मात्रै हुन्छ। जस्तो football is being played by us, being helping verb यस्तो अवस्थामा हुन्छ। अन्यथा यो बिङ फेरि मेन भर्ब हुन्छ। जस्तो she is being happy, she is being here, he has been happy भनेर बिन फेरि मेन भर्बको रूपमा प्रयोग भइरहेको हुन्छ। त्यस कारणले यिनीहरूलाई हामीले गहन रूपले यिनीहरूको अध्ययन गर्नु जरुरी हुन्छ बिनको बारेमा है त। ल, आज हामीले अब केही मेन भर्ब्सहरूको लिस्ट बनाउन ल। हेल्पिङ भर्ब पनि भयो सरस्वती, हेल्पिङ र एक्जुलरी भर्ब र हामीले एक्जुलरी भर्ब 26, त्यसमा तिनवटा हेल्पिङ भर्ब प्लस भएर 27 हेल्पिङ भर्ब्स भन्यो। अब यो मेन भर्ब्स भन्छौँ नि हामी, प्रिन्सिपल भर्ब्स, यो मेन भर्ब्स भनेको के होला, कसरी बन्छ यो खासमा मेन भर्ब्स? मेन भर्ब्स कसरी? जस्तो मेन भर्ब्सको खासमा कतिवटा रूप हुन्छ?
5।
5 फर्म्स हुन्छ। ओके, मेन भर्ब्सको पाँचवटा रूप हुन्छ। अब यो मेन भर्ब्सलाई सम्झिने तरिका के हो? जस्तो सेन्टेन्समा यो म्याक्सिमम युज भइरहेको हुन्छ मेन भर्ब्स कसरी, how can we understand these main verbs?
Do, does हो।
हामीले
Go, go, went, gone, going, goes, read, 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 reading, like that.
Main verbs पनि हामीले रेगुलर र इरेगुलर भर्ब्स भनेर अध्ययन गर्न सक्छौँ। भनेपछि रेगुलर भर्ब्स र अर्को नम्बर 2 IRREGULAR irregular verbs भन्ने हुन्छ।
Irregular.
Regular verbs and irregular verbs, regular verbs र इरेगुलर भर्ब्स गरेर हामीले अध्ययन गर्न सक्छौँ। अब यो रेगुलर भर्ब्स भनेको के होला? रेगुलर
रेगुलर भर्ब भनेको
verb 2
verb 2, verb 3 is similar.
रूप भयो, Similar.
Yeah.
हैन, रेगुलर भर्ब्स भनेको भर्ब 2 र भर्ब 3 सिमिलर हुन्छ। भर्ब 2 र भर्ब 3 उस्तै हुन्छ, उस्तै हुन्छ। इरेगुलर भर्ब्समा के हुन्छ? भर्ब 2 र V3 फरक हुन्छ। भर्ब 2 र V3 फरक हुन्छ।
फरक।
अब हामीले भर्ब 2 र भर्ब 3 उस्तै हुने रेगुलर भर्ब्स, भर्ब 2 र भर्ब 3 फरक हुने इरेगुलर भर्ब्स हुन्छ। अब यो रेगुलर भर्ब्स जुन छ नि, यसमा पनि एउटा इडी लाग्ने हुन्छ भर्ब 2 र भर्ब 3 मा। रेगुलर भर्ब्समा एउटा के हुन्छ? इडी लाग्ने हुन्छ, हो?
इडी।
अर्को नलाग्ने हुन्छ,
टी। टी।
विदाउट इडी। एउटा इडी फर्म, अर्को के हुन्छ? विदाउट इडी हुन्छ रेगुलर भर्ब्स पनि। When you talk about regular verbs, regular verbs को बारेमा जब हामी कुरा गर्छौँ, एउटा इडी लागेर रेगुलर भर्ब भन्ने हुन्छ भर्ब 2 र भर्ब 3 मा है त। भर्ब 2 र भर्ब 3 मा इडी लाग्ने र विदाउट इडी भन्ने हुन्छ। धेरै जसो रेगुलर भर्ब्सहरू भर्ब 2 र भर्ब 3 मा इडी लाग्छ। ल, हामी इरेगुलर भर्ब्सको बारेमा पनि अध्ययन गरौँला, तर रेगुलर भर्ब्स र इरेगुलर भर्ब्समा के फरक छ भन्दा भर्ब 2 र भर्ब 3 उस्तै भयो भने त्यस्तो भर्ब्सलाई हामीले रेगुलर भर्ब्स भन्छौँ भने अब यो रेगुलर भर्ब्स पनि दुई तरिकाले हुन्छ। जस्तो एउटा इडी लाग्छ, एउटा विदाउट इडी। एउटा इडी लागेर बन्छ, अर्को विदाउट इडी, इडी नलागेर बन्ने हुन्छ। त्यसै गरी ती भर्बहरू, अब हामीले भर्बहरूको अध्ययन गर्दा इरेगुलर भर्ब्स र रेगुलर भर्ब्समा के फरक रहेछ? रेगुलर भर्ब्स भर्ब 2 र भर्ब 3 उस्ता उस्तै हुन्छ। इरेगुलर भर्ब्स भनेको भर्ब 2 र भर्ब 3 फरक हुन्छ।
फरक फरक।
पनि हामी इडी लाग्ने र विदाउट इडी वाला रेगुलर भर्ब्स हुन्छ। ल, first of all regular भर्ब्सकै अध्ययन गरौँ न। ल, अब most of the regular verbs are used, धेरै जसो रेगुलर भर्ब्समा इडी लाग्छ। जस्तो रेगुलर भर्ब्स भन्ने बित्तिकै हामीले एउटा के बुझ्नु पर्यो? With ED forms, with what? ED.
ED.
र एउटा विदाउट इडी भन्ने हुन्छ है त। विथ इडी, जस्तो इडी लागेको जस्तो के के हुन सक्छ? Verb 1,
Close, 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 closed.
V3 हामीले सम्झिन सक्छौँ। जस्तो V1, V2, V3।
V1.
V1 मा के हुन सक्छ? अलि फाटो बनाउन सक्छौँ हामीले। V1, V2 and
3.
ल, हामीले सम्झेसम्म, हामीलाई थाहा भएसम्मको रेगुलर भर्ब्स हामी लिस्ट बनाउन सक्छौँ। You can make the list. Okay, ल, कपीमा हजुरहरूले यो लिस्ट बनाउन सक्नुहुन्छ। भर्ब 1 जस्तो ANNO एनओई भनेको के हो?
Close.
एनोय।
Annoy. Annoy.
दिक्क बनाउनु भन्छ नि हामी।
लगाउनु।
Annoy.
NOY, annoy means?
Annoy.
Annoy means?
वाक्क, दिक्क।
होइन, दिक्क बनाउनु।
लगाउनु।
त्यो दिक्क बनाउनु। जस्तो मलाई दिक्क नबनाऊ भन्दा के भन्ने?
Don't annoy.
Don't annoy me.
Please don't annoy me.
Me.
Why do you annoy me? त्यसरी दिक्क बनायो भन्दा?
Annoyed.
दिक्क बनायो।
Annoyed.
थ्रीमा जाँदा ANNOYED, annoyed.
Annoyed.
Verb थ्रीमा जाँदा ANNOYD, annoyed हुन्छ। ओके, त्यसै गरी एबाट आउने अन्य वर्डहरू एसिटी एक्ट। एसिटी एक्ट भनेको के हुन्छ? एक्ट। ल, हजुर।
काम।
ल, काम गर्नु। कपीमा पनि लेख्दै जानु होला।
काम गर्नु।
एसिटी एक्ट भनेको
काम।
काम गर्नु। हजुरले पछाडि ब्राकेटमा लेख्नु भए पनि सायद अट्छ जस्तो लाग्छ, होइन? एसिटी एक्ट भनेको काम गर्नु अथवा अभिनय गर्नु। एक्ट भनेको काम गर्नु।
अभिनय।
ल, के हुन्छ यसको? एसिटिडी acted, acid Acted.
Acted.
Verb 4 बनाउने तरिका त सजिलो छ नि। भर्ब 4मा त हामीले ACT act, ACTING acting, ACTS
ING.
ACTS act.
ADD add भनेको के हो? जोड्नु।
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 थप्नु।
यो कपीमा यति तिनवटा मात्रै थाल्नु भयो हुन्छ रेगुलर भर्ब विथ इडी। यसपछि हामी जति हुन्छ हामीले सम्झिन सक्ने लेख्छौँ इडी। क्रमशः यो हामीले अध्ययन गर्छौँ र सामान्य वाक्यहरू कसरी बन्छ अनि हामी सब्जेक्ट भनेको के, भर्ब भनेको के हो, अब्जेक्ट भनेको के हो, वाक्यहरू कसरी बन्छ त्यही हामी जान्छौँ है त। ल, सुरुमा त हामीले वाक्य कसरी बन्छ, हामी क्रमशः टेन्सको अध्ययन पनि सुरु गर्दै जान्छौँ। क्रमशः टेन्स, यो भर्बहरू थाहा भयो भने अनि यो भर्बबाट कसरी सेन्टेन्स बन्ने, यो मोडालिटीबाट हामी जान्छौँ। एडिडी एड भनेको जोड्नु। जोड्यो अथवा थप्यो भन्दा हामीले के भन्ने? एडिडिइडी एडिड।
Added.
Added.
ADDED added, जोड्यो अथवा जोड्नु, थप्नु, जोड्यो, जोडेको। एपिपिएलवाई एप्लाई के हुन्छ? एपिपिएलवाई एप्लाई भनेको, एप्लाई भनेको बाट एप्लाई गर्नु, आवेदन दिनु अथवा निवेदन दिनु।
लागू गर्नु।
एप्लाई लागू गर्नु पनि हुन्छ। एप्लाई लागू गर्नु।
एप्लाई।
आवेदन दिनु पनि हुन्छ, एप्लिकेसनबाट एप्लाई गर्नु।
एप्लाई।
लागू गर्नु पनि हुन्छ म्यामले भने जस्तै। एपिपिएलआइडी अप्लाइड, एपिपिएलआइडी एप्लाइड। ल हजुर सक्नुहुन्छ है। ल हामीलाई थाहा भएका वर्डहरू नै लेख्दा राम्रो हुन्छ। ल एप्लाई पछि के होला? ल please.
Close, close, closed, closed.
त्यसपछि बीमा जाउँला। पहिला एबाट, कुनै कुनै अब एबाट हुने जस्तो Act, add,
एबाट। ए। across.
Approach.
Across.
एपिपी आरओएसिएच approach भनेको के हो?
एप्रोच, पहुँच।
अभोइड।
पुग्नु।
यस, अभोइड, एबिओआइडी अभोइड। अभोइड भनेको के हो? टाढा रहनु, टाढा रहनु। ल एपिपिआरओएसिएच अप्रोच भनेको
एप्रोच भनेको पुग्नु हो र सर?
हजुर, अप्रोच, अप्रोच, एपिपिआरओएस अप्रोच पुग्नु। एपिपिआरओएसिएच इडी अप्रोच, एपिपिआरओएसिएचई अप्रोच। अभोइड भनेको टाढा रहनु, केही कुरा छोड्नु, छोडेर अन्यत्र जानु। अभोइड जस्तो I avoid smoking, ऊ स्मोकिङदेखि टाढा छ। Avoid, please avoid eating junk foods, junk फुडबाट टाढा रहनुहोस् भन्ने भन्नुपर्दा एबिओ आइडिइडी अभोइडेड, एबिओआइडिइडी अभोइडेड।
अबोर्सन हुन्छ कि हुन्न?
Abortion, that's noun. ABOR abortion noun.
Noun.
त्यसै गरी हामीले एबाट अरू अरू वर्डहरू पनि हुनसक्छ।
हजुर।
जस्तो एक्सिलरेट भन्छ, एक्सिलरेट। नेक्स्ट, ल ल बीबाट अब please we can make some of the words. हजुर लेखिराख्नु भएको छ नि? ल कपीमा यसो लेख्नु होला।
हजुर।
हामीलाई केही स्पेलिङ्स थाहा हुन्छ। ल बीबाट बिइजी बेग भनेको अनुरोध गर्नु, होइन, माग्नु, माग्नु, भिख माग्नु अथवा केही कुरा अनुरोध गर्नु, भिख माग्नु वा अनुरोध गर्नु, बेग।
माग्नु। माग्नु।
बेग।
अब यहाँनिर single consonant single vowel rule लागु हुन्छ। मतलब अन्त्यमा सिङ्गल कन्सोनेन्ट छ नि, जी त एउटा मात्रै छ हो।
यस।
ई पनि एउटा मात्रै छ होइन र? यसलाई हामी के भन्छौँ? What do say? Single consonant, single consonant single vowel, single consonant single vowel. के हुन्छ होला यसको verb to?
Begged. B-E-G-E-D.
Begged, भिख माग्यो, बिजिजिइडी बेग्ड। यहाँ किन जी डबल भयो रोशनी म्याम?
Single consonant.
कुनमा?
यो जी सिङ्गल सिङ्गल भयो पनि र यहाँ ई पनि सिङ्गल हो।
हजुर।
भर्ब टूमा जाँदा BE double G इजिजिइडी beg.
Beg, beg.
अरू बीबाट रेगुलर भर्ब के हुन सक्छ?
Ban, banned, banned, ban.
एक बिएन ब्यान।
ब्यान।
BAN, ban.
बिएन ब्यान भनेको
बन्द।
निषेध।
निषेध गर्नु, प्रतिबन्ध गर्नु।
प्रतिबन्ध, प्रतिबन्ध लगाउनु अथवा प्रतिबन्ध गर्नु। ल अब बिएन ब्यान पनि यो पनि सिङ्गल कन्सोनेन्ट सिङ्गल भावल पऱ्यो नि होइन र?
हजुर।
प्रतिबन्ध लगायो, बिएएनएनइडी।
BANNED, banned.
एएनएनइडी ब्यान।
B E T R A Y, betray.
Betray, धोका।
बिट्रे, धोका दिनु। B E T R A Y, betrayed.
E D.
R A I D, betrayed. B L O W, blow भनेको के हो? यसरी रेगुलर भयो।
ब्लो, बग्नु।
अरू के के हुन सक्छ?
ब्लो, बग्नु।
बियुआरएन, बियुआरएन, बर्न भनेको जलाउनु।
बर्न।
बर्न, जलाउनु।
आरएनइडी पनि हुन्छ, बियुआरएन।
बर्न।
र सीबाट CLAP, clap.
Clap.
Clap means?
Clap, ताली बजाउनु।
ताली बजाउनु। क्ल्याप मिन्स ताली।
क्ल्याप।
यहाँ पनि के भयो? सिएलएपिडी हुन्छ कि सिएलएपिपिइडी?
CLAPPED, Clap.
clap. ताली बजायो। म ताली बजाउँछु, I clap. मैले ताली बजाएँ।
I clap.
मैले ताली बजाएको छु।
I have clapped.
Clapped. I have clapped. ताली बजाइरहेको छु भन्दा I am clapping.
I am clapping.
I N G, clapping.
He claps.
ल, हजुरहरूले पनि थाहा भएसम्मको वर्ड भन्न सक्नुहुन्छ। नयाँ नयाँ वर्ड भन्दा पनि हजुर हामीलाई थाहा भएकै वर्डहरू हामीले प्रयोग गर्दा असाध्यै राम्रो हुन्छ। सम्झिने मात्रै हो। ल सुरेश सर, हेलो। ल, सीबाट आउने एउटा वर्ड प्लिज, एउटा verb. You can unmute, unmute गर्नु होला, केही छैन, हामी क्रमशः सिक्ने क्रममा छौँ।
एउटा क्लोज पनि हुन्छ होला सर। क्लोज।
सिएलओएसई क्लोज हो। यस्तै यस्तै वर्ड ल्याउनुहोस्। सुन्नुभएको वर्ड क्लोज भनेको बन्द गर्नु है त, बन्द गर्नु। सिएलओएसइडी क्लोज, बन्द गर्यो। जस्तो I close the room, म कोठा बन्द गर्छु। I close, मैले बन्द गरेँ। I have CLOSED close, मैले बन्द गरेको छु। ल सुरेश सर प्लिज। के
कुक हुन्छ।
हजुर सर।
सर, ल हजुरले एउटा वर्ड, ल सीबाट आउने कुनै एउटा भर्ब भन्न सक्नुहुन्छ सर?
कुक हुन्छ।
Comment.
Comment, yes, very good. COMMENT, comment.
Comment.
यो लेखिराख्नु भएको छ नि, यो कपीमा पनि लेख्नु होला। भर्ब फोर आफै बनाउन सकिन्छ। सिओएमएमइएनटी कमेन्ट भनेको के हो?
कमेन्ट।
प्रतिक्रिया।
प्रतिक्रिया, प्रतिक्रिया दिनु।
प्रतिक्रिया दिन।
कस्तो हुन्छ यसलाई लेख्नु होला, प्रतिक्रिया दिनु। यो पनि भयो, प्रतिक्रिया दिनु। अब बाँकी हो, सजिलै छ। इएनटिडी commented.
Commented, commented.
इएनटिडी commented. ल अरू please.
Cut, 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 cut.
Irregular भयो सर। हुन त रेगुलर त भयो, तर भर्ब हुने इरेगुलर अन्तर्गतको रेगुलर भयो, इडी नलाग्ने भयो, विदाउट इडी भयो।
इडी।
अहिले हामी विथ इडीमा छौँ। रेगुलर भर्ब पनि विथ इडी हुन्छ, अर्को विदाउट इडी पनि हुन्छ है त। यसपछि हामी उस्ता उस्तै भर्ब वान, भर्ब टू, भर्ब थ्रीमा इडी हुने पनि त्यसलाई पनि रेगुलर भर्ब भन्छ, विदाउट इडी। म्यामले के भन्नुभएको थियो इडीबाट अर्को?
कुक भन्नुभएको थियो रोशनी म्यामले।
यस।
भनेको एक्ज्याक्टली कुक भनेको पकाउनु। अब यसमा पनि सिओ
कलर हुन्छ कि हुँदैन सर?
एकदम एकदम। कलर भनेको रङ लगाउनु, सिओएलओयुआरइडी, सिओएलओयुआर कलर भनेको रङ लगाउनु।
रङ।
होइन, जस्तो I color my room, I COLOURED color my room, I have COLOURED color. अब यो झट्टै हेर्दा भर्ब टू र भर्ब थ्री उस्ता उस्तै छ नि, हो? यो कसरी छुट्याउनु? एक्लै प्रयोग भयो भने भर्ब टू हुन्छ। हिजो हामीले वान टू थ्री मोडलमा पढ्यौँ, होइन र?
हजुर।
हजुर। या।
Has, have, had, shall have, will have पछि प्रयोग भयो भने भर्ब थ्री हुन्छ।
हेल्पिङ भर्बसँग आयो भने Verb three.
हो। हो। Has, have, had, shall have, will have अहिले यति सम्झ्यौँ। पछि पेसिभ भोइसमा बी भर्ब पछि आयो भने भर्ब थ्री हुन्छ। जस्तो I color Color the wall.
Clear. Clear, clear.
CL CLEAR.
Play.
Clear.
Clear सफा गर्नु।
क्लियर।
खाली गर्नु। क्लियर भनेको clear.
Clear.
Clear, clean.
Clean भनेको सफा गर्नु। CLEAN clean भनेको सफा।
क्लिन।
सफा गर्नु, खाली गर्नु। अब यो CLEARED clear, CLEARED clear.
RED cleared.
NED cleaned, CLEANED cleaned. जस्तो I clean my room, म मेरो कोठा सफा गर्छु। I clean my room, मैले मेरो कोठा सफा गरिसकेँ। I have cleaned my room.
Cancel.
सफा गरेको छु। Yes, CANCL, CANCEL cancel, रद्द गर्नु।
रद्द गर्नु।
एल आयो, अब यहाँ अगाडि ई आयो। यसलाई भन्छौँ हामी सिङ्गल कन्सोनेन्ट, सिङ्गल भवल।
सिङ्गुलर।
यस्तो भयो भने डबल कन्सोनेन्ट। CANCELLED, cancel, CANCELLED cancel. ल हजुरहरूले फटाफट ल्याउनु भयो हुन्छ। ल, कपीमा पनि टिप्दै रहनुहोस्, किनभने केही वर्ड यो यही हो, मिनिङ भनेकै यही हो। हामीले अब वर्ड मिनिङबाटै सुरु गऱ्यौँ नि। अब भर्ब यहाँदेखि सुरु भयो। सब्जेक्ट त हामीले he, she, it, I, we, you, they, he, she, it, Ram, Hari, Sita, Gita, noun pronoun आयो भने सब्जेक्ट हुन्छ। सब्जेक्टको प्रकार पनि पढौँला, केही छैन। तर यो भर्ब भनेको त हार्ट हो नि। सेन्टेन्समा हामी झुक्किँदै जान्छौँ, आई भन्छौँ अनि त्यसपछि भर्बमा गएर हामी रोकिन्छौँ।
क्यारी, क्यारी पनि हुन्छ।
CRRY, क्यारी।
क्यारी।
ल सुदीप सर, के हुन्छ ल क्यारीको प्लिज? CRRY क्यारी भनेको बोक्नु। I carry water.
के के आयो सर? अट्याक आयो।
हजुर।
Attack, answer.
Attack, answer, त्यो त आइसक्यो। अब हामी एदेखि हामी सीमा आइसक्यौँ।
सीमा आइसक्यो।
छुट्यो छुट्यो छुट्यो। हजुरको त्यो आन्सर हो ANSWER त्यहाँ छ। जति जति आउँछ सम्झनामा अहिले लेखौँ म्याम। क्यारी, CARRIED carried.
Carried.
Did you carry water?
Care, clean होइन सर? के के आयो त्यहाँ?
Care.
Care.
Care. Carry.
Care आयो।
ल हजुरले यो लेखिसक्नुभयो। कमेन्ट।
टेक।
कमेन्ट, प्रतिक्रिया दिनु। कमेन्टेड, कमेन्टेड।
त्यत्तिकै खाने।
कुक्ड पकायो, कुक्ड पकाएको। कलर, रङ लगाउनु। Colour, colour. Clear, खाली गर्नु। Clear, clear. Clean.
Clean.
Clean सफा गर्यो। क्लिन सफा गरेको। क्यान्सल, रद्द गर्नु। Cancelled, cancelled. क्यारी, क्यारी मिन्स बोक्नु। CRID carried, CRID carried. अरू?
क्लेम।
Yes, very good. ल म्याम, CLIMB.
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 CLAIM।
म त्यो रुखमा चढ्न सक्छु। I can climb up that tree. CLIMB climb भनेको चढ्नु। CLIMBED climb.
Climb.
BED climbed.
Climbed. त्यसो भए त क्लेम पनि हुन्छ होला सर।
हजुर।
क्लेम।
हो नि, CLAIM claim.
LAIM।
Yeah, claim. What do you claim? तपाईँ के दाबी गर्नुहुन्छ? दाबी गर्नु। CLAIMED claim, दाबी गर्यो। CLAIMED claim, दाबी गरेको।
क्याच।
त्यो इरेगुलर भयो।
क्याच आयो सर।
Irregular, irregular.
यो इडीमा परेन क्याच?
ए।
इडी, विथ इडी वाला। हामी अहिले विथ इडीमा छौँ।
इडी आउनु पर्यो अगाडि, पछाडि। कलेक्ट।
कल, CALL call.
Call.
कलेक्ट।
बोलाउनु। COLLECT, collect. Collect.
Collect पनि।
सङ्कलन गर्नु। ओके।
कमान्ड गर्नु, कमान्ड पनि हुन्छ नि सर?
कमान्ड, कमान्ड भनेको निर्देशन दिनु, निर्देशन। कमान्ड नेतृत्व गर्नु भनौँ न, कमान्डरबाट कमान्ड नेतृत्व गर्नु।
कम्युनिकेट हुन्छ कि हुँदैन sir?
Communicate, very good. COMMUNICATE, communicate. Communicate, कुरा गर्नु, सञ्चार गर्नु भनौँ न, अझै सञ्चार गर्नु। Okay, CALLED, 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 called. Collected, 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 सङ्कलन गर्यो।
CLECTED, collected.
COMMANDED, commanded.
COMMMANDED, commanded, communicate.
NICATED, communicated.
COMMU NICTED, communicate.
MU
के हुन्छ सर, भर्ब टूको चाहिँ कम्युनिकेट अगाडि भयो, communicate.
Communicated.
Communicate.
Communicated.
Communicated. यो वर्डहरू हामीले जान्नै पर्यो। इङ्ग्लिस सिक्नुभन्दा अगाडि हामीले सम्झिनै पर्ने वर्डहरू। जस्तो अब योबाट क्रमशः हामीले वाक्य बनाउन सिक्नु पर्यो। जस्तो क्लाइम्ब चढ्नु, क्लाइम्ड चढ्यो, क्लाइम्ड चढेको। अब यो भर्ब 4 र भर्ब 5 यो आफै बनाउन सक्छौँ हामीले, होइन? CLIMBING climbing, CLIMBS climbs. I climb, म चढ्छु। I climbed, म चढिसकेँ। I have climbed, म चढेको छु। Claim, I claim this property, I claim my Money, म मेरो पैसामा दाबी गर्छु।
Claim.
I claimed, मैले दाबी गरेँ। He claimed his property. Claimed दाबी गर्यो। He has claimed, he had claimed, he will have claimed. उसले दाबी गरेको छ भन्दा he has claimed. दाबी गरेको थियो, he had claimed. दाबी गरेको हुनेछ, he will have claimed. यो हुन्छ। Collect, sorry, call, CALL.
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 बोलाउनु।
तिमीले उनलाई बोलायौ भन्दा के भन्ने?
Call.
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 Did you call her? Did you call?
Do you call her? Did you call her? Will you?
Call her.
Why did you call her?
Did you call her?
मैले उनलाई बोलाएँ। I called her.
Who called?
बोलाएको छु, I have called her. बोलाएको थिएँ, I had called her. बोलाएको हुनेछु, I will have called her.
Correct पनि हुन्छ सर, करेक्सन गर्नु के?
हो नि।
सच्याउनु।
करेक्ट भन्छ नि, करेक्ट, सच्याउनु, एक्ज्याक्टली।
सच्याउनु।
करेक्ट हुन्छ होला।
करेक्ट, सच्याउनु। CORRECTED, corrected.
Correct.
Correct.
CORE CTED, correct.
Correct. CORRECTED, correct.
CRECTED.
Correct. What did you correct? So CORRECT, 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 corrected, corrected.
Continue हुन्छ कि हुँदैन सर?
Continue, जारी राख्नु। CONTIN।
CONTI TAIN होइन।
TINUE, continue.
CONTINUE.
यो पनि ठिक छ। CONTIN।
CONTINUED.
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 यो हाम्रो ग्रुपमा यो
CONTI NUED, continued.
हजुर, हाम्रो भोकाबुलरी चेक पनि हो। हामीलाई कति आउँदो रहेछ त भर्बहरू, रेगुलर भर्बहरू, होइन, कति वर्डहरू हामीले सम्झिरहेका छौँ। यदि हामीलाई त्यो वर्डहरू थाहा छैन भने पनि हामीले कपीमा टिपेर
कन्फ्युज हुन्छ सर।
हामीले यी वर्डहरूलाई सम्झिनुपर्छ। यस, कन्फ्युज, दोधारमा पर्नु। कन्फ्युज। I I confuse, I am confusing. यस्तो कन्फ्युज भनेको दोधारमा पर्नु, CONFUSE, confuse, दोधारमा पर्नु, दोधारमा पर्नु।
कन्फ्युज्ड।
भनेको दोधारमा पर्नु।
Confirm.
CONFSED,
CONFUSED, confused. CONFUSED, confused.
CON
Confirm.
Confirm.
FI
FIRM, confirm भनेको निश्चित गर्नु अथवा
निश्चित गर्नु, कन्फर्म।
कन्फर्म गर्नु, निश्चित हो। CON FIRM or FORM?
FIR.
FORM.
FIRM, CON FIRM.
CON F
FIRM.
Confirm.
FOR FORED
होला सर कि के हो?
CON FIRM.
FIR.
F.
ED.
यसै गरी CON FIRM, confirm. FORM, firm भनेको त छुट्टै फर्म हो।
CONFORMED।
CONFIRMED।
CON CONFORM, confirm पनि हुन्छ, दुइटै हुन्छ। कन्फर्म यकिन गर्नु। CONFORM, CON FIRM, CON confirmation, confirm, दुइटै दुइटै हुन्छ।
कम्प्लिट हुन्छ सर?
कम्प्लिट हुन्छ। CON FIRMED, confirm. यो भनेको के कुरा निश्चित गर्नुलाई कन्फर्म हुन्छ है।
कम्प्लिट।
अर्को कुरा पनि हुन्छ, कन्फर्म पनि हुन्छ, यकिन गर्नु। CON FORM, confirm भनेको यकिन गर्नु।
यकिन गर्नु, कन्फर्म।
कन्फर्म, CONFORM।
त्यही त, यसमा चाहिँ यो दुइटामा कन्फ्युज भएको कि सर म।
निश्चित गर्नु र
कन्फर्म र कन्फर्म।
FORMED, confirm यकिन गर्यो। CON FORMED, confirm यकिन गर्यो। कन्फर्म भनेको केही कुरा पक्का गर्नु, यकिन गर्नु, थोरै फरक छ यो खास। यो कुनै कुरा निश्चित गर्नुलाई कन्फर्म भन्छ। CON FIRM, confirm, confirm, confirm. यो कन्फर्म भनेको केही कुरा यकिन गर्नु, टुङ्गो लगाउनु भनौँ न। यकिन मतलब टुङ्गो टुङ्गो लगाउनु, यकिन गर्नु।
टुङ्गो लगाउनु। यो प्रोनाउन चाहिँ एउटै हुने हो सर यसको, कन्फर्म?
Confirm, confirm.
Confirm.
जस्तो COMFORT, comfort, comfort भनेको आराम गराउनु।
कम्फर्ट।
अब डीमा जाउँ, डीमा जाउँ। हामीसँग यो लिस्ट पनि छ, म यहाँहरूलाई यसलाई सेयर गरेर पनि देखाउँछु। जस्तो हामीसँग पछि क्रमशः यसलाई हामी भर्बलाई अलिकति अध्ययन गर्नु छ हामीले। सो म यहाँहरूलाई यो रेगुलर भर्ब्स भन्ने च्याप्टर छ, रेगुलर भर्ब्स र इरेगुलर भर्ब्स भन्ने छ। सरस्वती हामी योबाट पनि हेर्न सक्छौँ रेगुलर भर्ब्स इन। अब रेगुलर भर्ब्स इन इङ्ग्लिस, हामीले भर्बहरू रेगुलर र इरेगुलर भर्ब्स भन्ने छ। List of regular verbs, 545 words. ACCEPT, accept स्वीकार गर्नु, एक्सेप्टेड स्वीकार गर्यो, एक्सेप्टेड स्वीकार गरेको, एक्सेप्टिङ स्वीकार गर्दै, एक्सेप्ट स्वीकार गर्छ। यो सबै हामीले पढेन। एसिसिपिटी एक्सेप्ट यति बुझे भयो। एक्सेप्ट भनेको स्वीकार गर्नु।
यसलाई पनि हजुरले ब्ल्याकबोर्डमा लेखेको जस्तो टेबलमा बनायो भने अझ सजिलो हुन्थ्यो होला है सर?
जस्तो एडिडी एड भनेको थप्नु, एडिएमआइआरई एडमायर भनेको प्रशंसा गर्नु, एडिएमआइटी एडमिट भनेको भर्ना गर्नु, स्वीकार गर्नु, एडिभिआइएससी एडभाइस भनेको सल्लाह दिनु। यसमा यो भर्ब टू भर्ब थ्री त्यो हो, त्यति गाह्रो हुँदैन। एएफएफओआरडी एफोर्ड भनेको किन्नु, एजिआरई एग्री सहमत हुनु, एएलइआरटी अलर्ट सतर्क गराउनु,
अलर्ट सतर्क गराउनु,
एएनएलवाइएससी एनालाइज विश्लेषण,
एनालाइज।
एएनएलवाइजेडी एनालाइज यो पनि विश्लेषण, अमेरिकन इङ्ग्लिस भयो। एएनएनओयुएनसी यो अहिले हामीले जति थाहा छ, यो त यहाँ धेरै छ, यो मेटेरियल्स 500 वर्ड्स छ, यो 545वटा वर्ड छ रेगुलर भर्ब्स, एकदमै युज हुने रेगुलर भर्ब्सहरू हामीसँग यो 545 आइटम्स छ। अब यो आइटम्सलाई मैले सरसर्ती हजुरहरूलाई अध्ययनको लागि मैले यो हजुरहरूलाई राखिदिएँ। जस्तो रेगुलर भर्ब्स र मैले यहाँ राखिदिएँ, REGULAR regular VERBS verbs भनेर यसलाई यहाँ ओके राखिदिएको छु। रेगुलर भर्ब्स कतिवटा आइटम छ त यो, ल 545 आइटम्स भयो, लिस्ट अफ रेगुलर भर्ब्स। अब यो भित्र थाहा छ, यसमा पछाडिको भर्ब 2, भर्ब 3, भर्ब 4 हेर्नु परेन, हजुरहरूले अगाडिको त्यहाँ उच्चारण सहित दिएको छ। यसलाई मजासँग अरूभन्दा पनि यसको उच्चारणहरू छ नि, प्रोनाउन्सिएसन, यसलाई विशेष गरेर ख्याल गर्नुपर्ने हुन्छ। यहाँ मैले रातोमा उच्चारण राखिदिएको छु, एड, एक्सेप्ट, एड। ओके, ल आज हामी यो त ठिकै छ, यो मैले हजुरहरूले अध्ययन गर्नको लागि त्यो त्यहाँ राखिदिएको छु, यसमा केही भएन। अब अहिले मोटामोटी हामीले यसरी रेगुलर भर्ब्सहरू हुन्छ भन्न खोजेको, यो हामीले एकसम्म प्र्याक्टिस गऱ्यौँ। यसै गरेर मैले यहाँहरूलाई त्यहाँ रेगुलर भर्ब्सहरू जेडसम्मकै रेगुलर भर्बहरू त्यहाँ लिस्टमा छ। ओके, ल कन्फर्म पछि हामीले डीबाट आउने वर्डहरू हामी केही जति सम्झिन्छौँ त्यति मात्रै सम्झ्यौँ, सबै परेन। 545 46 लगभग बढीभन्दा बढी प्रयोग हुने वर्डहरू छ रेगुलर भर्ब्स। अहिले हामीले मात्र आउने केही हामीले सम्झेन, केही हामीले थाहा पाएसम्मका, जस्तो डीबाट के के छ होला?
डिसाइड हुन्छ होइन सर?
डिसिआइडी डिसाइड, डिसाइड निर्णय गर्नु,
राइट। निर्णय गर्नु,
गर्नुलाई डिसाइड भन्छ। यो पनि रेगुलर, डिसिआइडिडी डिसाइडेड निर्णय गर्यो, डिसिआइडिडी डिसाइडेड निर्णय गरेको। I decide म निर्णय गर्छु, I decide to go, I decided, I have decided, यस्तो हुन्छ। अरू डीबाट
ड्यामेज हुन्छ सर, ड्यामेज हुन्छ होइन?
हानि पुर्याउनु होइन, क्षति पुर्याउनु,
DAMAGA
damage गरेको क्षति,
ड्यामेज गरेको क्षति
पुर्याउनु,
पुर्याउनु,
डिएमएजी ड्यामेज। जस्तो
DAMAGED
floods,
danger,
flood damage the crops. Danger भनेको एडजेक्टिभ भयो, डेन्जर भन्छ खास इन्डेन्जर ड्यामेज। अरू
डेन्जर हो।
DANGUS dangerous.
Delay पनि हुन्छ सर।
डेन्जर चाहिँ डेन्जर भन्ने छुट्टै हुन्न, DANGER danger मात्रै हुँदैन, कि त ENDANGER endanger हुन्छ होइन। इन्डेन्जर्ड, इन्डेन्जर्ड भनेको खतरामा पर्नु, इन्डेन्जर्ड भनेको खतरामा परेको प्रजातिलाई इन्डेन्जर्ड स्पेसिज भन्ने गर्छ। अन्यथा DANGEROUS dangerous adjective हुन्छ। डीबाट अरू के हुन सक्छ? डेभलप, डिभी
डिले, DELAY develop,
विकास गरेर डेभलप विकास गर्नु, DELAY डिले, ढिलो गर्नु हो, ढिलो गर्नु।
गर्नु।
DVLOPD developed.
DEVELOPED developed.
DLAYED delayed, DLAYED
LAPED।
D.
DIG
YED।
डिगको खास डग डग हुन्छ।
Declare.
Declare बरु डिसिएलएआरई, डिसिएलएआरई, डिक्लेयर भनेको घोषणा गर्नु। डिसिएलएआर।
डिसिभ पनि हुन्छ नि सर?
हजुर।
डिसिभ हुन्छ होइन?
डिसिआइभी हुन्छ नि। डिसिआइभी भनेको झुक्क्याउनु। डिसिएलएआरइडी डिक्लेयर, झुक्क्याउनु। डिसिआइभिडी डिसिभ्ड, डिसिआइभिडी डिसिभ्ड। यसरी झुक्क्याउनु, झुक्क्यायो, झुक्क्याएको।
डेलिभर हुन्छ सर, डेलिभर।
डिएलआइभिआर डेलिभर भनेको पुर्याउनु। डिएलआइभिआर डेलिभर, डिएलआइभिआर डेलिभर पुर्याउनु।
DI DELIVER।
Deliver.
Deliver.
डिएलआइभी
DELIVERED
deliver.
Delivered.
निधो गर्नुलाई के भन्छ? Determine, determined, determine. So ल, डीबाट हामीले के वर्ड लेख्यौँ? डिसिआइडी डिसाइड, निर्णय गर्नु, क्षति पुर्याउनु।
Damage, develop, delay.
डिसिएलएआरई declare.
Declare.
गर्नु। डिसिआइभी डिसिभ झुक्क्याउनु, डिएलआइभिआर डेलिभर पुर्याउनु। ल, यीबाट
डिमोटिभेट हुन्छ है।
Demotivate, demotivate.
मेरो।
डिसिप्लिन हुन्छ कि हुँदैन सर?
डिस्प्ले पनि हुन्छ, भेरी गुड। डिस्प्ले भनेको देखाउनु, डिआइएसपिएलएवाई डिस्प्ले भनेको देखाउनु, प्रदर्शन गर्नु। डिस्प्ले, डिआइएसपिएलए वाइडी डिस्प्ले देखायो, डिआइएसपिएलएवाइडी डिस्प्ले। डेमोन्स्ट्रेट पनि भन्छ, डिएमओ एनएसटिआरए टी डेमोन्स्ट्रेट भनेको पनि देखाउनु, प्रदर्शन गर्नु, प्रदर्शन गर्नु। डिएमओ एनएसटिआरए टिडी डेमोन्स्ट्रेटेड, डिएमओ एनएसटिआरए टिडी डेमोन्स्ट्रेट।
डिफेन्ड हुन्छ कि हुँदैन?
हजुर।
डिफेन्ड।
डिफेन्ड।
भर पर्नु।
डिपेन्ड हो नि, डिपेन्ड भर पर्नु, डिपिएनडी डिपेन्ड भर पर्नु होइन, डिपिएनडिडी डिपेन्डेड, डिपेन्डेड, डिपिएनडिडी डिपेन्डेड। ल, अब यीबाट के के छ होला? इनरोल।
Irritate, irritate.
ईबाट educate, employee,
Employee, employed, employee.
Enjoy, enter.
Okay, ईबाट, okay, ईबाट E.
Educate.
Educate, ED educate, शिक्षित बनाउनु, शिक्षित बनाउनु। अरू के हुन सक्छ?
Earn, earn.
The same.
E A R N.
Earn भनेको कमाउनु।
कमाउनु।
हो नि। ल, यसको अब EDU CATD educated, EDU CATD educated, EARNED earn, EARNED earn. अरू? ल, इम्प्लोय रोजगार दिनु, इएम
इम्प्लोइ।
इम्प्लोइ।
इम्प्लोय भनेको रोजगारी दिनु। इएमपिएलओवाइडी इम्प्लोइड रोजगारी दियो, इएमपिएलओवाइडी इम्प्लोइड रोजगारी
इन्जोय।
इरेगुलर।
इन्जोय रमाउनु। इएनजोवाई इन्जोय भनेको आनन्द लिनु, आनन्द लिनु। ENJOYED enjoyed, ENJOYED enjoyed.
Encourage आयो सर, इन्करेज।
इन्करेज गर्नु। ल, डिआइएसपिएलएवाई डिस्प्ले देखाउनु। डिएमओएनएसटिआरएटी डेमोन्स्ट्रेट देखाउनु पर्दा।
डेमोन्स्ट्रेट।
डिपिएनडी डिपेन्ड भर पर्नु। इडियुसिएटी एजुकेट शिक्षित बनाउनु। अर्न कमाउनु। इम्प्लोय रोजगारी दिनु। इन्जोय आनन्द लिनु। अरू के थियो?
एम्प्टी खाली गर्नु।
एम्प्टी खाली गर्नु। Yes, very good. EMPTY empty. अर्थात्
एम्प्टी।
जस्तो हामीले यहाँ वर्ड सिमिलर अपोजिट वर्डहरू, सिमिलर मिनिङ अपोजिट मिनिङहरू पनि हामीले पढ्नु पर्यो। त्यसै गरेर सबभन्दा अझै हामीले अध्ययन गर्नुपर्ने फ्रेज र इडियम्स। इडियम्स र फ्रेजबाट सेन्टेन्स बनाउन सिक्नुपर्छ हामीले। सिम्पल सेन्टेन्सेस जस्तो इएनडी एन्ड भनेको अन्त्य गर्नु, अन्त्य गर्नु। इएमपिटिवाई एम्प्टी।
एम्प्टी खाली।
भनेपछि त्यो रेगुलर भर्बको लगभग यस्तो लिस्ट पाउँदैन। यो मैले 545 वर्ड धेरै मेहनत गरेर बनाएको हो। यो मैले अहिले हजुरहरूलाई जुन पठाएको छु नि, त्यो एकदमै मेहनत गरेर बनाएको वर्डहरू। त्यो यस्तो लिस्टहरू पाउँदैन सबै ठाउँ। सो इएनडी एन्ड भनेको त्यसरी नेपालीमा पुरै लेखेर मैले धेरै मेहनत गरेर बनाएको हो त्यो। हजुरहरूले मजाले अध्ययन गर्न सक्नुहुन्छ। अहिले पनि हामीलाई जतिसम्म थाहा छ अझै हजुरहरूले ल्याउन सक्नुहुन्छ यहाँ। इएनडी एन्ड अन्त्य गर्नु, इएमपिटिवाई एम्प्टी खाली गर्नु। जस्तो इएनडिडी एन्डेड, इएनडिडी इन्डेड। अब यदि अन्त्यमा वाइ छ भने, अन्त्यमा वाइ छ भने हामीले आइइडीमा लिनुपर्छ। वाइ छ र योभन्दा अगाडि कन्सोनेन्ट छ भने फेरि यो भर्ब टू र भर्ब थ्री बनाउने रुलमा के हुन्छ भने यदि कुनै भर्ब मेन भर्बको अन्त्यमा वाइ छ, त्योभन्दा अगाडि कन्सोनेन्ट छ भने यो वाइलाई हामीले आइइडीमा लिनुपर्छ। यदि वाइको अगाडि भवल छ भने त इडी मात्रै लाग्छ। यदि अन्त्यमा वाइ छ भने के गर्नु पर्यो हामीले इएमपिटिआइइडीमा लिनुपर्ने हुन्छ। यो वाइलाई के गर्नुपर्ने हुन्छ हामीले आइइडीमा चेन्ज हुन्छ। इएमपिटिआइडी एमटी खाली गर्यो, इएमपिटिआइडी एमटी। ल अब डीबाट भनौँ न, ल डीबाट।
डिमान्ड।
या डिमान्ड भने ए इएन if एफबाट, एफबाट, एफबाट।
Fly.
Fly irregular.
Flow, follow.
FLOW follow, FLLOW follow. Follow भनेको बग्नु हो।
फलो भने पिछा गर्नु।
पछ्याउनु, पिछा गर्नु।
फिल।
ओके, FLOWED float, FOLLOWED followed.
Fault.
Float बग्यो, FOLLOWED followed पिछा गर्यो वा पछ्यायो।
Fill, fill.
Fill.
FEL।
हजुर।
FILL।
FILL चाहिँ भयो रेगुलर इडी फर्म विथ इडीमा छौँ नि हामी। FILL feel भनेको भर्नु।
फिल गर्नु।
FILLED filled, FILLED filled. F
Finish हुन्छ कि हुँदैन सर?
एकदम फिनिस भयो, असफल हुनु। फिनिस, फिनिस भनेको
सकिनु, समाप्त हुनु।
यसरी FAILED failed समाप्त गर्नुभन्दा FINISHED finished, FINISHED finished, sorry failed finished.
FAILED failed, FINISHED finished. ल, अन्त्य गर्नु, EMPT वा MT खाली गर्नु। फ्लो बग्नु, rivers flow to the south of Nepal. Float, the water floats, floats. Follow पछ्याउनु, फिल भर्नु, fail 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 failed failed. Finish समाप्त गर्नु, फिनिस्ड फिनिस्ड। अरू के होला? अन्त्यमा वाइ आयो भने के गर्ने हो?
वाइ आयो भने आइइडी गर्ने।
ओके।
वाइ हटाएर आइइडी गर्ने।
जस्तो FRY fry.
Fly.
Fry के भयो? FRI
RIED।
Fry. जीबाट अब हामीले जीबाट छ कुनै रेगुलर भर्ब?
गुड।
गुड त भर्ब भएन, एडजेक्टिभ भयो।
सरी।
एडजेक्टिभ भयो।
Go, going.
Go पनि
हुँदैन।
हजुर। जीबाट GAZE गेज हेर्नु।
गोल।
GAZED हुन्छ यहाँ।
जिमेल।
जिमेल।
गोल हुन्छ हुन्न, गोल।
जिओ गो पनि इरेगुलर भयो।
Goal, goal.
GO AL।
Goal.
Gold.
Like के भन्छ?
Gather, GATHER, gather.
GATHER, gather, जम्मा हुनु अथवा जम्मा गर्नु। जम्मा हुनु हुन्छ, जम्मा गर्नुलाई त कलेक्ट भन्छ होइन? जम्मा हुनु,
जम्मा हुनु, भेला हुनु।
जम्मा हुनु, ग्यादर, GATHERED।
Gather.
Gather, RRED, gather, GATHERED, gather. अरू के हुन्छ होला जीबाट? अब ग्लिटर हुन्छ, GLITTER glitter चम्किनु, ग्लिटर चम्कियो, ग्लिटर चम्किएको। त्यसै गरेर ओके, जीबाट यति नै राखौँ। एचबाट हुन्छ कि छैन? एचबाट
JET get हुन्छ कि हुँदैन सर?
हुन्छ, जेटी गेट त्यो इरेगुलर भयो।
होप हुन्छ होला एचबाट।
हजुर।
Hope, HOP।
HOLD hold, HUT HURT।
I hope टाइपको क्या, होप।
होप भनेको होप भनेको आशा गर्नु।
आशा गर्नु।
आशा।
आशा गर्नु।
आशा गर्नु।
HOPED hope.
प्रिय आशा।
HOPED hope भयो।
हनी।
हजुर।
हेल्प।
हेल्प भयो, HELP help.
Hunter.
Hunt शिकार गर्नु भयो, हन्ट शिकार गर्नु।
अनि हन्टर, हन्टर।
त्यो नाउन भयो। हन्टर भनेपछि सिकारी, हन्टर गर्न मिल्दैन। HUNTED चाहिँ गर्न मिल्यो, HUNTED hunted, hunt शिकार गर्नु।
हरी मिल्छ।
हन्टेड, HURRY हरी हतार गर्नु।
हरी गर्नु।
Hungry.
Hungry adjective. I am hungry, is am are was were पछि मात्रै हुन्छ। I hurry, म हतार गर्छु, हतार गर्नुलाई HURRY।
यस्तैमा हामी कन्फ्युज हुँदो रहेछौँ कि जहिले के के।
जस्तो HUNGRY hungry, ANGRY angry भनेका भर्ब होइनन्, एडजेक्टिभ हो। एडजेक्टिभ भनेको जस्तो is am are was were पछि बढी प्रयोग हुन्छ, बी बिङ बिन बी भर्ब पछि प्रयोग हुन्छ एडजेक्टिभ। जस्तो I am hungry, he is hungry, I am tall, he is tall, I am young, old, यस्ता वर्डहरू एडजेक्टिभ हुन्।
डल।
डिएलएल डल, HURRY हरी हतार गर्नु। यसपछि I.
आईबाट कस्ता
इरिटेट त हुँदैन होला।
हुन्छ, इरिटेट पनि भयो।
हट पनि हुन्छ।
हजुर।
इमिग्रेसन।
इमिटेट, यहाँ इमिटेसन त नाउन भयो। आइआरआरआई टिएटी इरिटेट भनेको दिक्क हुनु, दिक्क बनाउनु।
इरिटेट।
Don't irritate me भन्छौँ नि हामी। Irritated, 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 irritated.
Entertain.
Entertain, ENTR हुन्छ।
ए, ई हुन्छ।
प्रेस हुन्छ कि हुँदैन सर?
हजुर, इन्ट्रोड्युस हुन्छ फेरि। इन्ट्रोड्युस भनेको परिचय।
इन्डिभिजुअल, इन्डिभिजुअल हुन्छ कि हुँदैन सर?
इन्डिभिजुअल एडजेक्टिभ छ।
इन्टर।
इन्भल्भ।
इन्भल्भ भनेको हुन्छ भयो। आइएनभिओएलभी इन्भल्भ, समावेश गर्नु। इन्टर टिआर हुन्छ।
इन्टर।
यो आइएनटिआर भयो होइन। इन्टर भनेको पनि एडजेक्टिभ नै हुन्छ, जस्तो इन्टरमिडिएट, आइएनटिआर इन्टर, त्यो। इन्ट्रोड्युस, आइएनडियुसिडी परिचय दियो। आइएनटिआरओडियुसिडी इन्ट्रोड्युस्ड परिचय दिएको। आइएनभिओएलभिडी इन्भल्भ समावेश गर्यो। आइएनभिओएलभिडी इन्भल्भ समावेश गरेको। बरु आइरन हुन्छ नि त, आइआरओएन आइरन भनेको के गर्नु? आइरन गर्नु, कपडामा आइरन गर्नु होइन र? आइआरओ
स्त्री गर्नुहुन्छ होला सर नेपालीमा।
स्त्री, स्त्री भन्छ सायद, स्त्री गर्नु, स्त्री होला, यस्तो स्त्री होला होइन, स्त्री।
हजुर।
स्त्री गर्नु, आइआरओएनइडी आइरन, आइआरओएनइडी आइरन, यस्तो हुनसक्छ।
इरिगेट। इनोसेन्ट।
यस, इरिगेट।
इनोसेन्ट।
इनोसेन्ट भनेको एडजेक्टिभ भयो सर। इनोसेन्ट, आइएनएनओसिसी आइएनएनओसिएनटी इनोसेन्ट भनेको he is innocent, I am innocent कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर भयो। गिल्टी, इनोसेन्ट यिनीहरू एडजेक्टिभ। इरिगेट सिँचाइ गर्नु। इरिगेटेड, आइआरआरआइजिएटिडी इरिगेटेड सिँचाइ।
इग्नोर, इग्नोर भयो कि भएन? भयो।
इग्नोर पनि भयो। बेवास्ता गर्नु, आइजिएनओआरई ignore. Please don't ignore her. बेवास्ता गर्नु।
इन्ट्रेस्ट हुन्छ हुँदैन?
आइडी इग्नोर। हजुर।
इन्ट्रेस्ट।
यस, रुचि लिनु, interest. I interest to watch this movie.
Invalid.
Interest, interested, interested. ल, अब जेबाट?
जोइन।
यस, जोइन भनेको सामेल हुनु, ओके, जोडिनु। ओके, जेओआइएन जोइन भनेको सामेल हुनु। I join the program.
जोड्ने।
Journey noun, यात्रा। जेओआइएन जोइन भनेको सामेल हुनु, सामेल हुनु। जेओआइएनइडी जोइन्ड, जेओआइएनइडी जोइन्ड। जेओकेई जोक ठट्टा गर्नु। Don't joke with me. JOKED joked, JOKED joked. Jam थिच्नु।
जक्सन हुन्छ कि हुँदैन सर?
जक्सन नाउन भयो सर, जक्सन नाउन।
जेल हुन्छ हुँदैन सर?
हजुर।
जेल।
जेआइएल जेल पनि नाउन भयो। दबाउनु अथवा जाम भनेको रोकिनु पनि हुन्छ नि, ट्राफिक जाम भन्छ नि।
जेडिआरके जर्क भन्ने हुन्छ। होइन, जेइआरके जर्क। ल, केबाट के भन्छ होला? केबाट किल मार्नु, किल्ड मार्यो, किल्ड मारेको। निट भनेको के हो? बुन्नु। केएनआइटिटिडी निटेड, केएनआइटिडी निटेड।
नो हुन्छ कि हुन्न? नो।
काइन्ड, काइन्ड हुन्छ कि हुँदैन सर?
काइन्ड भएन सर, काइन्ड भनेको दयालु, केएनओडब्लु नो भनेको इरेगुलर। काइन्डलाई हामीले काइन्डेड यस्तो हुँदैन। यस पाँचवटा फर्ममा जानु पर्यो। काइन्ड भनेको दयालु, I am kind, he is kind, यस्तो भन्न मिल्यो। यस्तो हो।
क्युट।
किन भएन? त्यो पनि एडजेक्टिभ भयो।
किल हुँदैन?
किल आयो।
आइएल।
नो पनि हुन्छ होइन सर? केएनओडब्लु।
न, त्यो इरेगुलर भयो, इडीमा आएन। हामी अहिले विथ इडीमा छौँ।
इडी।
इडी लाग्नु पर्यो। त्यो इरेगुलर भर्बमा पर्छ म्याम, हामी अहिले रेगुलर भर्बमा छौँ। रेगुलर भर्ब पनि दुई प्रकारको, एउटा with ED,
without ED.
Without ED.
Without ED भनेको भर्ब टू र भर्ब थ्री उस्तै हुन्छ। अझै भर्ब वान, भर्ब टू र भर्ब थ्रीमा उस्ता उस्तै भयो भने त्यो पनि रेगुलर भर्ब हुन्छ। रेगुलर भर्ब दुई प्रकारको हुन्छ, एउटा विथ इडी हुन्छ, अर्को विदाउट इडी हुन्छ। अनि हजुरले अब अर्को छ नि, हजुरले भन्नुभएको केएनओडब्लु नो, केएनइडब्लु न्यू, केएनओडब्लुएन नन भन्यो भने त
त्यो त है।
नलेजमा नि के हुन्छ है?
हो, केएनओडब्लुएलइडिजी नलेज भनेको त्यो पनि नाउन भयो, नलेज ज्ञान। ल, एलबाट लुक भनेको हेर्नु।
ल।
यस, लर्न भनेको सिक्नु, एलइआरएन लर्न भनेको सिक्नु।
सिक्नु।
Okay, LOKD looked, LOKD looked, LERNED learn,
NED learn.
NED learn.
Language.
Language भएन, ल्याङ्ग्वेज नाउन भयो।
Loyal.
Loyal adjective.
LOW.
LOW.
ल।
पनि एलएडब्लु ल नाउन भयो।
ल।
त्यो भयो भने भर्ब भनेको त काम गरेको जनाउने वर्ड हुनु पर्यो। काम गर्नु, पागल हुनु, ठट्टा गर्नु, थिच्नु, दबाउनु, मार्नु, सुन्नु, हेर्नु, सिक्नु, अन्त्यमा यस्तो नु पर्दैन, नु आउनु।
नु आउनु पर्यो।
यस्तो शब्दहरूलाई भर्ब भन्छ। अन्तिममा नु लाग्छ कि लाग्दैन? हो, यस्तो नु आउनु पर्यो। हाम्रो नेपाली भाषामा नु आयो भने त्यो भर्ब, त्यस्तो शब्दहरू भर्ब हुन्छ। इङ्ग्लिसमा त्यसलाई हामीले उल्था गर्नु पर्यो। जस्तो सामेल मात्र भन्यो भने फेरि क्रिया हुँदैन, सामेल हुनु भन्ने अर्थ लाग्नु पर्यो। ठट्टा गर्नु, जस्तो जोक भनेको त ठट्टा मात्रै भयो भने फेरि नाउन हुन्छ नि। मलाई ठट्टा मन पर्दैन, I don't like a joke, यो जोक भर्ब हुँदैन। तर ठट्टा गर्नु, I joke, I don't joke with you, यस्तो अवस्थामा जोक चाहिँ भर्ब हुन्छ। I don't like a joke भन्यो भने त जोक नाउन भइहाल्छ फेरि, यो फेरि यो भर्बमा पर्दैन। जस्तो I drink milk भन्यो भने त मिल्क नाउन हुन्छ नि त, तर I milk the cow, म गाई दुहुन्छु भन्दा एमआइएलके मिल्क, त्यसपछि मात्रै भर्ब हुन्छ। नु आउनु पर्यो हामी पछाडि। ल, लर्न सिक्नु, अरू अब एल पछि एम, अब धेरै छैन, हामीले यो रेगुलर सकौँ आज, भोलि फेरि यो इडी विदाउट इडीवाला यसलाई हजुरहरूले टिपोट गरेर अलिअलि सम्झिनु भयो भने त्यसपछि हामीलाई सेन्टेन्सहरू बनाउन सजिलो हुन्छ। जस्तो कहाँसम्म गऱ्यौँ हामीले अहिले? अहिले के लेख्यौँ?
Regular verb.
कुनसम्म लेख्यौँ? के एलसम्म?
यमको टर्न अब, यमको टर्न।
अब एमबाट होइन, एमबाट छ हामीलाई थाहा भएको वर्डहरू।
म्युट हुन्छ सर?
म्युट ठिक छ, म्युट पनि हुन्छ। म्युट अनम्युट भन्छ। म्युट भनेको बन्द गर्नु, रोक्नु। म्युट
मुड।
रोक्नु। MUT muted, MUTED muted. Please unmute. Mute.
Mood.
ल प्लिज, एमबाट के के आउँछ?
म्यारी हुन्छ सर।
म्यारी, यस, म्यारी विवाह गर्नु। एमएआरवाई म्यारी, अन्त छ भने आइइडी गर्नुपर्छ। एमए
मर्डर हुन्छ सर, मार्नु, मर्डर।
एमयुआरडिआर मर्डर, हत्या गर्नु, विवाह गर्नु। MARRIED married, MARRIED married. MURDERED murder, MURDERED murder. अरू एम एनबाट अब एनबाट के हुन्छ होला?
मुडी।
Not, not भनेको के हो? झुकाउनु होइन, झुकाउनु। NODDED nodded, he nodded his head, NODDED nodded, NOD nod. ओबाट?
ओबाट अर्गनाइजेसन, अर्गनाइजेसन हुन्छ।
अर्गनाइज हुन्छ, अर्गनाइज।
अर्गनाइज चाहिँ हुन्छ होला बरु।
अर्गनाइज आयोजना गर्नु, आयोजना गर्नुहुन्छ। ORGANIZED organized, ORGANIZED organized. Order पनि हुन्छ, ORDER order, क्रम मिलाउनु अथवा आज्ञा दिनु भनौँ न। अर्डर भनेको आज्ञा, आज्ञा दिनु। ORDERED order, ORDERED order. र पीबाट के हुन्छ होला? पीबाट MUT mute, marry, murder, not, organize, order.
पुल हुन्छ सर, पुल।
हजुर, पीबाट PULL।
पुल, पुल तान्नु।
PUSH पुस होइन, पुल तान्नु। PUSH पुस भनेको
धकल्नु।
यस, ल PULLED pulled.
Punish.
Yeah, PULLED pulled, PUSHED pushed, PUSHED pushed. ल।
पनिस।
यस, पनिसबाट पनिस्ड, PUNISH punish भनेको दण्ड दिनु। Punish, PUNISH punish, PUNISHED punished.
Prepare.
Yeah, prepare, PREPARE, PREPARE prepare तयार गर्नु। Prepare, I prepare breakfast, I prepared, PREPARED prepare breakfast, PREPARED prepare. हजुरहरूले अगाडिको मात्र लेख्नुभयो हुन्छ, अहिले पछाडिको त आफै भइहाल्छ। ल अरू पीबाट? ल पीबाट छैन भने अब हामी क्यूमा जान सक्छौँ। क्यूबाट?
पोक भन्छ नि सर, जिस्काउनु।
या पोक, घोचपेच गर्नु।
घोचपेच, जिस्काउनु।
पोक जिस्क्याउनु।
पोक गर्नु भन्छ नि।
जिस्क्याउनु। POKED poked, POKED poked.
पिन्च पिएनसिएच, पिन्च भनेको दबाउनु, पिन्च, PINCHED, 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 pinched. क्युबाट छ कि छैन केही?
क्युबाट चाहिँ हो।
क्युबाट।
क्युट हुँदैन सर?
क्युट हुँदैन त्यो त सी।
क्विक। क्विक हुन्छ कि नै?
क्युट हो, सियुटी, क्युट।
QUITE, cute भन्नाले अब कति त्यसलाई के भन्छ?
समाप्त गर्नु, समाप्त।
क्वाइट।
क्युआइटिटिइडी हुन्छ, यो चाहिँ हुन्छ क्युयुआइटिटिइडी। त्यो अरू क्युआइटी क्वाइट भनेको एडजेक्टिभ हो। क्युआइटी क्वाइट भनेको पनि एडजेक्टिभ पुरै, क्युआइटी क्वाइट।
क्वेसन हुन्छ हुँदैन sir?
Question, yes, QUESTION, question भनेको प्रश्न गर्नु, प्रश्न सोध्नु। He questioned me भन्छौँ नि हामी, he is questioning me पनि भन्छौँ। He has questioned me.
Question.
QUESTIONED, question.
Question, question.
Yeah, question, प्रश्न सोध्नु। Question, questioned, questioning, questions. ल, आरबाट के हुन्छ होला?
Romantic.
Romantic adjective. Is romantic.
Romance चाहिँ हुन्छ होला sir, romance.
Romance, yeah, ROMANC.
ROM
Romance.
ANCE, romance.
Romance, romance गर्नु, मनोरञ्जन गर्नु त होला। रोमान्स मनोरञ्जनै हुन्छ, मनोरञ्जन गर्नु। ल, रोमान्स, ROMANCED, romanced. अरू? यसबाट अब
स्टप।
STOP, stop.
STOP, रोक्नु।
रोक्नु, स्टप, STOP, stop.
PED.
STOPPED, stop.
Stop.
STOPPED, stop. ल, टीबाट? टिआरवाई, ट्राई।
ट्राई।
कोसिस गर्नु होइन। TRIED, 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 tried. फेरि एसटियुबाट कुनै छ? युबाट?
युबाट।
युबाट छ कि छैन?
युबाट चाहिँ।
युनिफाई भन्छ, UNIFY, unify, एकताबद्ध गर्नु भन्छ, एकीकृत गर्नु। जस्तो Prithvinarayan Shah unified different kingdoms in Nepal. Unified, UNIFIED, unified. UNITE पनि हुन्छ, unite, united, united. UNIT, unite भन्छ नि, युनाइट भनेको पनि यही हो, एकताबद्ध गर्नु। UNITED, united, UNIT, united.
URG अर्ज भन्छ। युटिलाइज भन्छ, UTILIZED utilise भनेको उपयोग गर्नु। UTILIZED utilized, UTILIZED utilize। अरू भीबाट के होला?
भिजिट।
भिजिट, भ्याक्स, भ्याक्स भनेको दिक्क बनाउनु, दिक्क बनाउनु। VISIT visit भेट्नु। VXED vexed, VXED vexed, VISITED visited.
Vanish.
Vanish, VISITED
Vanish, हराउनु।
गायब हुनु, गायब हुनु।
गायब हुनु, हराउनु।
VANISHED vanished, VANISHED vanished। अब डब्लुबाट के होला? डब्लुबाट?
Walk.
Yes, WRK work. Okay, WRK work, WRK work काम गर्नु।
Walk.
WALK walk हिँड्नु। WRAP rap बेर्नु। WANDER wander भौतारी।
Want, चाहनु।
वान्डर भौतारिनु भन्छ यसलाई। WOND wonder आश्चर्यमा पर्नु। WANT want चाहनु। From W, WRK work काम गर्नु। WRKD worked, WRKD worked। WLK walk हिँड्नु। WALKD walked हिँड्यो। WLKD walked हिँडेको। WRAPPED wrapped, WRAPPED wrapped। WANDERED wandered, WANDERED wandered। WONDRED wondered, WONDRED wondered। WANTED wanted,
Wanted.
WANTED wanted। एक्सबाट छ कि छैन? एक्सरे, एक्सरे गर्नुलाई एक्सरे भन्छ। एक्सरेड, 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 एक्सरे गर्नु। ओके, एक्सरे भनेको भर्ब पनि हुन्छ। XRY x-ray भनेको एक्सरे गर्नु। XRAYED एक्सरेड, एक्सरे गर्यो। XRAYED एक्सरेड, एक्सरे गरेको। वाइबाट के छ होला? वाइबाट?
Y, while, L.
L.
YELL के हुन्छ सर? एल।
विलाप गर्नु।
चिच्याउनु।
एल विलाप गर्नु, चिच्याउनु। YELL L, YELLED yelled, YELLED yelled।
L. L.
Wipe पनि हुन्छ होला सर, वाइप भनेको सफा गर्नु के।
WIP wipe, माथि डब्लुमा पर्छ त्यो।
ए।
WIP wipe। WHISPER whisper काने खुसी गर्नु। अर्को?
यान हुन्छ होला, YAWN।
YAWN यान भनेको हाई काट्नु है त। YAWN।
High यान।
यान भनेको हाई काट्नु।
काट्नु।
YAWNED yanned, YAWNED yanned। अब हामी लास्टमा जेड, जुम, ठुलो बनाउनु।
जुम।
आकृति ठुलो बनाउनु। He zoomed the picture. Zoomed, ZOOMED, zoomed. ZIP zip, zip भनेको
जिप लगाउनु।
जिप लगाउनु।
चैन।
चैन लगाउनु, चैन।
चैन लगाउनु।
चैन लगाउनु। ZIPPED zipped, ZIPPED zipped. Joke, SJOK joke हुन्छ। ल, यति नै लगभग हामीलाई थाहा भएसम्म, हामीले जानेसम्मका वर्डहरू, सम्झेसम्मका वर्डहरू यहाँ प्र्याक्टिस गऱ्यौँ। थप त्यो लिस्टमा पनि छ। हजुरहरूले सम्भव छ भने समय मिलेसम्म रेगुलर भर्ब्सलाई कपीमा सारेर अध्ययन गर्न सक्नुहुनेछ। एनी क्वेसन्स? कुनै क्वेसन्स छ भने हामी छलफल गर्न सक्छौँ।
No, sir.
Kumar sir लगायत, कुमार सर म रिसिभ भयो, धेरैले रिसिभ पे गर्नुभएको छ। Thank you so much Anant sir, Kumar sir लगायत यहाँबाट कतिपयले 3-3 महिनाको पनि गर्नुभएको छ। Thank you so much. ठिकै छ। अब बाँकी केही सहभागीहरूले हजुरहरूले तत्कालै समस्या छ भने पछि गर्नुभए पनि हुन्छ, अन्यथा आफ्नो स्वेच्छाले हजुरहरूले मन्थली गर्नुभए पनि ठिकै हुन्छ। कसैले केही समस्या भएन। अब कति 3 महिनाको लागि हजुरहरूलाई म एकदमै आभार व्यक्त गर्दछु र
हिजोको क्लासको भिडियो रेकर्ड छ कि छैन सर हाम्रो?
छ म्याम, रेकर्ड छ।
हजुर।
म त्यो हजुरहरूलाई उपलब्ध गराउँछु। मैले हिजो त्यो रेकर्ड गरेर हजुरहरूलाई पठाउन खोजेको, रेकर्ड छ यहाँ, सेभ छ कम्प्युटरमा, अपलोड हुन सकेन, त्यो के विविध कारणले होला। म अहिले त्यो
भिडियो पिन गर्नुको चाहिँ रिजन के हो, मलाई थाहा छैन।
पिन गर्नुको?
पिन।
यो हजुरले पिन गर्नुभयो भने यो ब्लर आउँदैन म्याम।
ओके।
ब्लर आउँदैन। अनि त्यसपछि तपाईँको अब बोल्दाखेरि फेरि अब तपाईँको हामी मेम्बर बोल्दाखेरि चाहिँ तपाईँको डिस्प्लेमा मेम्बरको फेरि जान्छ कि पिन गर्नुभयो भने चाहिँ
देखिँदैन होला।
हामी जति
तपाईँको मोबाइलको स्क्रिनमा सरको मात्रै आउँछ नि त।
त्यस कारणले गर्नु।
त्यस कारणले गर्दा चाहिँ पिन गर्नुपर्ने।
जति बोले पनि अब हजुरले पिन गर्नु भएन भने त पुरै कालो ब्लर आएर यो बोर्ड नै देखिँदैन।
जस्तै तपाईँको पिन गर्नु भएन भने, जस्तै अहिले तपाईँको यो बोर्ड देखिरहेछ भने अब म बोल्न थाल्यो भने मेरोमा अनि ब्ल्याक आउँछ क्या। अनि फेरि अरू कोही अब अनन्त सर बोल्नुभयो भने फेरि अनन्त सरकोमा जान्छ त्यो स्क्रिनमा, त्यस्तो हुन्छ। पिन गर्नुभयो भने चाहिँ सरको मात्रै बोर्ड देखाइरहने भयो नि त।
ए, okay, thank you so much.
Okay, अब आजलाई यति नै त होला नि सर, होइन?
आज यति गरौँ ल। मैले यो लिस्ट पठाएको छु, भोलि हामी अन्य थप भर्बमै छलफल गरौँला। हस्, आज यति गरौँ है त ल।
Okay sir, okay, good night everyone.
Good night.